होइन? उहाँहरूले यत्रो धेरै काण्डहरू गर्न सक्नुहुँदछ, त्योभन्दा त बरु एउटा काण्ड दुईवटा काण्ड शिक्षा र स्वास्थ्य फ्री गर्ने काण्ड गर्दै भए पनि त हुन्थ्यो होला। शिक्षा र स्वास्थ्य मात्रै फ्री गर्दै भए पनि त हुन्थ्यो होला। उहाँलाई त्यत्रो गर्न मिलेको छ भने जनतालाई के भयो त? अनि त्यो बोर्डिङहरू सबैलाई मिलाएर सरकारी स्कुल बनाइदिए हुन्थ्यो होला। बोर्डिङको स्तरमा सरकारी स्कुललाई ल्याएको भए हुन्थ्यो होला। एउटै देशमा दुई खालको शिक्षा प्रणाली, धनीहरूको छुट्टै गरिबहरूको छुट्टै, त्यो प्रणाली कसरी जायज हुन्थ्यो होला? त्यसको विषयमा उहाँहरूले त्यसलाई उन्मूलन गर्नु पर्थ्यो होला। त्यसैले मित्रहरू, हामी हाम्रो देश पछाडि पर्नुमा हामीले अर्कालाई गाली गरेर मात्रै हामी उँभो लाग्ने होइन, हामी आफैलाई निहाल्न आवश्यक छ। आज हाम्रो हृदयमा जाँच्न आवश्यक छ। आज तपाईँ नै आफैलाई जाँच्नुहोस्। अब तपाईँले मेरो सुन्दै गर्दा तपाईँलाई पनि कतिलाई रिस उठ्छ होला, त डलरे पास्टरे भन्नुहुन्छ होला। त्योभन्दा पहिला आफैलाई जाँच्नुहोस्। तपाईँ कसरी मान्छेसँग बोल्दा चिप्लो चिप्लो मात्रै घस्नुहुन्छ, किन घसेको? तपाईँकोमा अलिकति मात्रै ठेस लाग्ने काम कतै भयो भने तपाईँ कति एग्रेसिभ बन्नुहुन्छ। याद गर्नुहोस्, तपाईँकै समुदायभित्र बस्ने मान्छे, तपाईँकै आफ्नै जात भाइको पनि कोही, आफ्नै थरको पनि कोही मान्छे, आफ्नै दाजुभाइ सन्तान पनि कोही गरिब रहेछ भने तपाईँ त्यो गरिबसँग कस्तो व्यवहार गर्नुहुन्छ? अनि तपाईँको साइनै नपरे पनि अलिक धनी रहेछ, मितेउरी साइनो कतैबाट घुमेको साइनो परेको छ भने तपाईँ कति उसको उत्साह गर्नुहुन्छ? मित्रहरू, मलाई त खै बोल्यो भने बढी हुन्छ। हाम्रो देश जुन अभ्यासमा हुर्क्यो, सायद हाम्रो फिलोसोफीमा मिस्टेक छ कि जस्तो मलाई लाग्छ। हामीले जुन संस्कार कल्चरको कुरा गर्छौँ, कल्चर भने चाहिँ लाउने खाने शैली हो। धार्मिक आचरण, धार्मिक काम कुरालाई संस्कार भनिँदैन। संस्कार चाहिँ त्यो देशको भाषा, रहनसहन, त्यो देशमा उसको लुवाई खुवाई, त्यहाँको विकास भएका चिजबिजहरू, त्यसलाई चाहिँ बुझ्ने होला। अब धेरै हुनेले धेरै अभ्यास गर्छ, थोरै हुनेले थोरै अभ्यास गर्यो होला। हिजो कसैलाई बोल्नै दिएको थिएन, दबाइएको थियो भने अब आफ्नो राज्य सम्बन्धै लाएर उकासेको त उसले पुरै आफ्नो हालिमोली गर्यो होला। त्यसको आधारमा मान्छेको न्याय गर्ने कुरा होइन। र रह्यो कुरा शेरबहादुरज्यूले म हिन्दू हो हिन्दू हो भन्नुभयो, तपाईँ खुसी हुनुपर्ने जरुरत छैन, म हिन्दू नै हो। त यसको मतलब यो होइन कि उहाँले हिन्दू भन्दै गर्दा यो देशमा गणतन्त्र सिद्धि होइन। याद गर्नुहोला मित्रहरू, तपाईँलाई लाग्छ होला ल शेरबहादुरले नै अब नेपाल हिन्दू राष्ट्र भन्दै सिधो हुन्छ, हुँदैन। यो देश गणतान्त्रिक देश हो, त्यति सजिलो छैन। यो देश सजिलै हिन्दू राज्य, हिन्दू राज्य राज संस्था उत्सै गएको होइन। दसौँ हजार मानिसहरूको त्याग र बलिदान छ, लाखौँ मानिसहरू निर्वासमा गएका छन् मित्रहरू। जब कुनै क्रान्ति बलिदानबाट आउँछ, त्यत्तिकै दुई चारजनाले हल्ला हुडा हाडो गर्दैमा, झन्डा लिएर उफ्रिँदैमा, दुई चार तरबार घुमाउँदैमा, मित्रहरू यो देशमा यदि हामी सत्तामा भएको दिनमा याद गर्नुहोला, यो देश शान्ति बन्नु। तपाईँहरूले भन्नुहुन्छ नि कुनै के राज्य, त्यो राज्य हामी यो देशमा लागू गर्नेवाला छौँ। कसैले पनि तरबार लिएर कसैलाई डर धाक धम्की लाउने, चाहे न क्रिस्चियनले लाउन पाउँछ, न हिन्दूले लाउन पाउँछ, न बुद्धिस्टले लाउन पाउँछ, न मुस्लिमले लाउन पाउँछ। तपाईँको तरबारले अरूलाई धम्क्याउन मिल्दैन। तपाईँले मान्छेको विचारलाई धम्क्याएर, घाँटी अठ्याएर, दादा देखाएर विचार मार्न सकिन्न। बरु मान्छे मर्छ तर विचार मर्दैन मित्रहरू। त्यसैले यो देशको अहिलेको व्यवस्था गणतान्त्रिक र धर्मनिरपेक्ष राज्य हो। यो देशमा यो व्यवस्थाभित्र अहिले सबै 3 करोड नेपाली उसको योगदानको आधारमा भोलि ऊ आफै यो देशको राजा जस्तै कार्यकारी प्रमुख हुन पाउँछ। अनि त्यो बल्ल बल्ल हजारौँ मान्छेहरू मरेर लाखौँ मान्छेको त्यागबाट ल्याएको त्यो अधिकारलाई फेरि तिमी नै मेरो मालिक बन कसैले भन्न चाहँदैन। त्यो भने के हो? मेरो घरमा राम्रो खसी छ, मैले खाइराखी गरेर पालेको, अनि एउटा सामन्ती बाटोबाट आयो अरे, ल ल तपाईँले आएर काटेर खानुहोस्, कोही भन्न चाहँदैन। अहिले तपाईँहरूले माग गरेको जुन एक खालका मान्छेले माग गरेर उफ्रिरहनु भएको छ नि, के स्वार्थले थाहा छैन, कहाँको के पचाउन होला त्यो पनि थाहा छैन। तपाईँले जे भनिरहनु भएको छ नि, तपाईँले के भन्ने थाहा छ? भोलिको दिनमा ए साँच्चै तपाईँले भने जस्तो भयो भने के हुन्छ? ए तेरो छोरी राम्रो रहेछ, म एकछिन ल र 2 दिन राखेर पठाइदिन्छु है भन्दा पनि होस् हस् भन्ने हो। त्यस्तो व्यवस्था तपाईँलाई चाहियो हो? तेरो खसी कस्तो राम्रो छ कहिले भनेर जबरजस्ती लाँदा पनि तपाईँ बोल्न नपाउने हो, त्यस्तो चाहियो हो? त्यसो कसरी थियो? हिजो थियो, हामीले सुनेका छौँ, देखेका छौँ, भोगेका छन्। तपाईँको बाउहरू जिउँदैछन् होला, हजुरबाउहरू, सोध्नुहोस् उहाँहरूलाई। राणाहरू पनि राणा शासन चाहियो भन्छ नि अहिले पनि। हामीले 104 वर्ष चलाएको फेरि ल्याउनु पाए हुन्थ्यो भने तिनीहरू पनि भित्रभित्र धेरै कोसिस गरे। उनीहरू त अहिले पनि राजा भन्न ठान्छन् आफैलाई। राणा शासन भोलिलाई सोध्नुहोस् न, मेरो हजुरआमालाई सोध्नुहोस् न के हुन्थ्यो। भोलिमै उसलाई जति मन लाग्यो कसरी 3000 श्रीमती लग्यो त? कुन चाहिँ राणाले 3000 श्रीमती कसरी हुन्थ्यो उसको? किन चाहिन्छ 3000? किन चाहिन्छ 60-70वटा? के कारण हो? अनि त्यो जाँदा को गयो? तपाईँकै छोरी बेटी, तपाईँको आफ्नै गएन होला त, त्यो बेलाको कसैको छोरी बेटी गयो नि। हिजो कैयौँ काण्डहरू छन् मित्रहरू, कैयौँ दिदीबहिनीको अस्मिता लुटिएको छ, कसले जवाफ दिने? कैयौँ मान्छे फोकरमा मरेका छन्, बाटोमा हिँड्दै गर्दा मारिएका छन्, कसले जवाफ दिने? अनि त्यस्तो साँडे तपाईँको जीवनमा चाहियो हो? तपाईँको घरमा त्यस्तो साँडे चाहिन्छ? त्यस्तो गुन्डागर्दी चाहिने हो? अहिले त तपाईँ आफै राजा हो। यहाँ कसैले कसैलाई, तपाईँ आफूले अर्कोलाई हेपेर तपाईँ के राज गर्नुहुन्छ? आदरसहित राज गर्नुहोस् न, खुसीसहित सबैलाई खुसी राखेर राज गर्ने पो राज हो त। घाँटी निमोठेर म जितेँ भन्ने हो त? त्यस्तो हो त राज? बन्दुक छोकेर राज गर्ने हो र? हामी कति निरीह भएका, हाम्रो आँखामा कति धमिलो छ हाम्रो आँखा। त्यो कोही मान्छेलाई तपाईँले तरबार लिएर मार्न जाँदै गर्दा त्यो पनि तपाईँकै भाइ जस्तै होइन, तपाईँकै बाउ जस्तै होइन, त्यसलाई चाहिँ बाँच्ने अधिकार छैन, त्यो यही देशको नागरिक हो त। त्यो कुन आस्थाकोसँग भए तपाईँलाई के टाउको दुखाइ, त्यो कुन पार्टीको भए तपाईँलाई के टाउको दुखाइ, किन टाउको दुख्नु पर्यो? तपाईँले अहिले युरोप र अमेरिका गएकाहरूलाई चाहिँ जबरजस्ती तिमीहरू कोही पनि जान पाउँदैन, आओ यहाँ भनेर जबरजस्ती गर्न मिल्छ? गरेर मान्छ? ऊ त सुख पाएको छ, यहाँ खान पाएको थिएन होला। हामीलाई थाहा छैन हिजो दिनमा पहाडमा खान नपाएर तराई झरे क्या हाम्रा बाबुबाजेहरू, सुख भए त झर्दैन थियो होला त। त्यसैले मित्रहरू, अरूले मलाई कस्तो गरौँ भन्ने चाहन्छु हामी त्यस्तै गरौँ, अरूले मलाई जस्तो गरौँ भन्ने म चाहन्छु अरूलाई त्यस्तै गर्ने व्यवस्था भनेको चाहिँ गणतान्त्रिक व्यवस्था हो, धर्मनिरपेक्ष व्यवस्था हो। सबैलाई राज्यको आँखा समान दृष्टिकोणले व्यवहार गर्ने, न्याय गर्दा समान गर्ने, औषध दिँदा समान औषध दिने व्यवस्था हो। अहिले पनि कतिवटा गडबड हुन्छ, नाता गोता आफन्तहरूले मौका पाइरहेका हुन्छन्, अरूलाई अलिक थिचोमिचो हुन्छ, आफ्नो परि उम्की बसेको हुन्छ, अर्को परि बसेको हुन्छ, त्यो त विकास हुने क्रममा छ। आज नर्वे भन्ने देशमा पुलिसै छैन त, त्यहाँ कसरी कसरी अन्याय गर्दो रहेछ, कसरी कसरी छोरीमाथि आँखा लाउँदो रहेछ। यहाँ त बलात्कार काण्ड कति छन् त? छैनन्, हरेक दिन आइरहेका छन् त काण्डहरू, व्यभिचारको काण्ड, बलात्कार काण्डहरू छैनन्। किन त्यस्तो भएको त? कुन संस्कारले त्यस्तो भएको? कुन फिलोसफीले त्यस्तो भएको? कुन धर्मले ल्याइदियो त त्यो? कुन व्यवस्थाले ल्याएको हो त त्यो? त्यो त मान्छेको नियत होला नि त, हिजोदेखि हुर्केको संस्कार होला नि त। भनेपछि हामीले उन्नत संस्कारमा जाने हो, ब्याकवर्ड संस्कारमा जाने होइन नि। तपाईँ जति झोक्छ पनि मोबाइल छोड्नुहुन्छ तब तपाईँ छोड्नुहुन्न नि। त्यसरी मित्रहरू, शेरबहादुरले के भन्यो होइन, त्यो त म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँ बहुमत हुनेहरू धेरैचोटि उग्र बन्नुहुन्छ, बहुमत हुने त अल्पमत हुनेलाई छोराछोरी जस्तै माया गर्ने हो नि। ठिकै छ, हामी तिमीहरूको लागि छौँ पो भन्ने हो त, तँलाई काट्छु मार्छु अनि म छु भन्ने होइन नि। कस्तो शिक्षा हो तपाईँहरूको? त्यसैले शेरबहादुरज्यूले म हिन्दू हो हिन्दू हो भन्नुभयो, भन्न पाउनुहुन्छ। शेरबहादुरज्यू तपाईँलाई स्वागत छ, तपाईँ हिजो पनि हो आज पनि हो, तर तपाईँ हिन्दू साँच्चै हुनुहुन्थ्यो भने त तपाईँले देशको जनताको हित पो गर्नु पर्थ्यो, किन देश लुट्नुभएको? त्यसैले तपाईँले हिन्दू भन्दै गर्दा तपाईँको हिन्दू धर्मको अस्तित्व, त्यसको महिमा, त्यसको मूल्य मान्यता घट्यो। खासमा चाहिँ मान्छे के बुझ्छ त? म हिन्दू हिन्दू भन्दै गर्दा मान्छे के बुझ्यो? हिन्दू चाहिँ चोर हुँदो रहेछ, भ्रष्टाचारी हुँदो रहेछ भने बुझ्नुभयो नि त। देश सिद्धो हुँदो रहेछ, देश लुट्दो रहेछ, टनकपुर बेच्दो रहेछ, लाउडा काण्ड घटाउँदो रहेछ, किलोको किलो सुन छिराउँदो रहेछ, अनि आफ्नो छोरा चाहिँ अरबौँ अरबौँको सम्पत्ति थुपार्दो रहेछ भन्ने बुझ्ने भयो नि त मान्छेले। त्यसैले यो देशमा मित्रहरू, फेरि पनि भन्छु, तपाईँ रिसाउनु पर्दैन। यो देशमा सबै फिलोसफीहरूले मौका पाइसक्यो, धार्मिक फिलोसफीहरूले मौका पाइसक्यो, तपाईँले भने जस्तो 270 वर्षकोहरूले पनि मौका पाइसक्यो, सबैले पायो। अब यो देशमा मौका पाउन बाँकी भनेको चाहिँ हाम्रो बाँकी छ, क्रिस्चियन फिलोसफी बाँकी छ, बाँकी त अरू पनि होलान्, तर क्रिस्चियन फिलोसफीले बाहेक विश्वमा धार्मिक अधिकार, मानव अधिकार, वाक स्वतन्त्रता अधिकार, शिक्षाको अधिकार, अल्पसङ्ख्यक अधिकार, बहुमतको अधिकार, सिमानाको अधिकार, राज्य राज्यबीचको भाइचाराको अधिकार, त्यो सबै अधिकारको जड चाहिँ क्रिस्चियन मूल्य मान्यता हो। आविष्कार, विकास, टेक्नोलोजी क्रिस्चियन मूल्य मान्यता। मित्रहरू, तपाईँलाई टाउको दुख्छ होला, तपाईँले त बनावटी कथा बनाउनु भएको छ अहिलेसम्म, देश र जनतालाई, विश्वलाई केही दिएको छैन। यदि यो संसार आज जुन रूपमा विकासमा आइपुगेको छ नि, त तपाईँले मैले भने जस्तो मूर्ख बनेर होइन, टेक्नोलोजी दिएर, अनुसन्धान गरेर, ज्ञान दिएर, भाइचारा दिएर, माया गरेर, मानिसको भलाइ चिताएर गरेका कुराहरू। त्यसैले मित्रहरू, हामी अरूको भलाइ चिताउँ। म बलियो छु भने पनि म बल नभए जस्तै गर्नुपर्छ, म धनी रहेछु भने पनि म धन नभए जस्तै व्यवहार गर्नुपर्छ, म गरिब रहेछु भने पनि म पनि धनी छु जस्तै व्यवहार गर्नुपर्छ। हामीले सबैलाई समान खालको व्यवहार गर्ने भएपछि धनको अर्थ हुँदैन, पहुँचको अर्थ हुँदैन, समान न्यायको कुरा भएपछि त्यहाँ कसैको केही कुराको गुन्जाइस छैन। त्यहाँ केवल राज्य व्यवस्था कानुनद्वारा चल्छ, समानतामा चल्छ, प्रेममा चल्छ, सहयोगमा चल्छ, एकअर्काको वास्तामा चल्छ, अन्याय नगरेपछि चल्छ, भद्र भलाद्मी बनेर चल्छ, उच्छृङ्खल छाडा बनेर चल्ने होइन। तपाईँले कसैलाई नजिक पार्न चाहनुहुन्छ भने धेरैचोटि म मेरो कमेन्टमा हेर्छु, कति विरोध गर्नुहुन्छ तपाईँले, तपाईँले थाहै नपाएको, हामीले जिन्दगीमा हामी आफैले पनि थाहा नपाएको, कहिले नखाएको, नभोगेको, नपाएको कुरा तपाईँले लगातार ट्याग लाउँदा तपाईँले मलाई नजिक पार्नुभयो, टाढा पार्नुभयो। तपाईँले त मसँग मेरो विरोध गरेर होइन नि, मसँग त नजिक सम्बन्ध राखेर चाहिँ बरु एक दिन यो मान्छेले सम्झाउन सक्थे कि, मेरो कुरा बिस्तारै बुझाउनु पाउँथे कि भन्ने पो हो त। बाउठ्या भरमा, तँलाई भने भरमा, अनि म तपाईँ डरले बरु मर्छु नि म, तपाईँले मार्न मिल्ने रहेछ, नेपाल कानुन दिन्छ, बरु मान्छे मर्छ। तपाईँलाई के लाग्छ? क्रिस्चियनी संसारमा सबैभन्दा धेरै शहीद बनेका कोही छन् भने क्रिस्चियनहरू बनेका छन्। क्रिस्चियनहरूले कालसँग कहिले डराउँदैनन् मित्रहरू। तिनीहरूलाई थाहा छ मेरो परमेश्वर हातमा सबै कुरा छ, म संसार छोड्ने स्वर्गमा परमेश्वरसँग हुन्छु भन्ने कुरा कन्भिन्स हुन्छन्। त्यसले तपाईँले धम्की दिएर मान्छे तल लाग्दैन, तपाईँले माया गरेर चाहिँ बरु एक दुईवटा तल लाग्न सक्छ, एक दुईवटा बदलिन सक्छ। त्यसै हामीले मान्छेलाई टाढा पुर्याउने होइन, डर धाकले के हुन्छ, अलिक पर जान्छ। तपाईँको हृदयको समर्पण आउनु चाहिँ समर्पण हो नि, धम्कीले समर्पण आउने होइन नि, पैसाले किनेर समर्पण आउँदैन नि, आउँछ र? धेरै चाहिँ तपाईँले भन्छ पैसाको आडमा यस्तो गरे उसो गरे। तपाईँ पनि ट्राई गर्नुहोस् न, एउटा खेत बेच्नुहोस्, एउटा सबभन्दा गरिब छान्नुहोस्। क्रिस्चियन गरिब पनि होला नि त, सबै धनी छैन होला। तपाईँले भनेको थियो पैसै दिएर उनीहरू बनाएर छ भने एउटा ट्राई हान्नुहोस् न, म तँलाई सहायता गर्छु, क्रिस्चियनले छोडिदिएँ, यो बाइबल पढ्नु छोड, कति पाएको सोध्नुहोस्, पाए त कसैले छैन। अनि तपाईँ अहिले भनेन, पाएकै छैन के भन्थ्यो, अनि भनेन भने पनि तपाईँ भन्नु नि त, ठिक छ भाइ, म तँलाई यति लाख दिन्छु, तर एउटा शर्त छ, त चाहिँ मेरोमा आइज, यो यसमा फर्की, क्रिस्चियन नबन, म तँलाई यति लाख दिन्छु, अथवा म तँलाई गाडी किनिदिन्छु, बाइक किनिदिन्छु भन्नुहोस् न, आइहाल्छ कि त। किन अर्कोले त पैसा दिएर बनाएर छन्, तपाईँलाई त्यत्रो पिर लागेको छ त पैसा दिनु नि त एउटा गरिब क्रिस्चियनलाई भेटेर, स्वार्थैले लाएर छ होला, होला त तपाईँले भने त हो रहेछ भने त आउला त, एउटा ल्याएर हेर्नुहोस् त, अनि पो तपाईँको नाग यत्रो हुन्छ, वाह मैले यति लाख खर्च गरेँ, त्यसले त्योभन्दा पहिला यति डलर पाएर छ, यति लाख पाएर छ, मैले यति दिएँ अनि ल्याएँ, देख्यो भने अब भाइरल हुनुहुन्छ त तपाईँ त, पुरै मिडियाहरू तपाईँको भिडियो खिच्न आउँछन् होइन, कस्तो मजा हुन्छ नि। त्याग गर्नुहोस्, त्यतिको चाहिँ गर्नु पऱ्यो। अनि मान्छेलाई भन्छ हो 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 पैसाले मान्छे किन्ने रहेछ, त्यो अस्ति यति लाख पाएर क्रिस्चियन भएछ, उसले यति लाख दिएपछि त अहिले फेरि हिन्दू भएछ भनेर भन्छ नि त। त्यसो खेलै खत्तम भयो नि त। त्यसो यस्तो बकमफुसे कुरा गरेर होइन, हावा कुरा गरेर मान्छेलाई भ्रम कतिन्जेल छ, त्यस्तो काम छैन नि।
तपाईँ मलाई हेर्नुहोस् त, मेरो अनुहार एकताल यसो याद गर्नुहोस् त, ल हेर्नुहोस् त, म तपाईँको भाइ जस्तै छैन, तपाईँ काका जस्तै छैन, तपाईँ दाजु जस्तै छुइनँ म, तपाईँको मामा जस्तै फुपूआजु जस्तै छैन र म। मैले तपाईँ कहिले कुबलो चिताएर अनि तपाईँले मेरो किन चिताएको? मैले तपाईँलाई कहिले त यस्तो उस्तो भनेको छु र मलाई चाहिँ किन भनेको? मेरो स्वतन्त्रता तपाईँको धम्कीले हट्छ त? तपाईँ डर देखाएर म ओहो हो त भन्छु त। भोलि सबै पार्टी मिलेर गणतन्त्र देश खाछ भने सम्भव छैन, तर त्यसो भएछ भने तपाईँलाई थाहा छ म गणतन्त्र पक्षमा आवाज उठाउँछु, रत्नपारमा धरना बस्छु, अन्तर्राष्ट्रिय मिडियालाई बोलाउँछु, त्यहीँ मर्न तयार हुन्छु। के लाग्छ तपाईँलाई? मान्छे स्वतन्त्रता निमट्न पाइन्छ र? बरु तपाईँले स्वतन्त्र निमट्नु हुँदैन, मान्छे आफू निमटिन्छ, तर त्यसको विरुद्धमा आवाज उठाउँछ। पञ्चायतले दबाएर दबियो त दलहरू दबिएन नि। टर्चर दिएर यो के अरे महाराजमा के छ के अरे काली काली भैरवनाथ गण के का टर्चर दिएर जिउँदै पुरेर मारेर अनि मान्छेले आफ्नो अभियानै छोड्यो त। यो संसारमा जब त्यो 20-30 वर्ष बाँच्नलाई को अभियान त छोड्दैन मान्छेले, व्यवस्था परिवर्तनको अभियान त छोड्दैन। यो त मान्छेले स्वर्गसम्म जाने कुरा पाइसकेको छ, ईश्वरसँग उसको कनेक्सन भइसकेको छ, स्वर्गको नारी भनेर आफूलाई गर्व गर्छ। यो संसार यात्रा हो, यो यात्रा यसै त्यसै गरिब भइनी धनी भइनी खाना पाएन नपाएन म चल्दै गर्छु, तर म अनन्तसम्म प्रभुकहाँ जान्छु भनेर उसले निर्णय गरिसकेको छ। अनि तपाईँले धम्क्याएर तर्साएर पैसा दिएर बदलिन्छ त्यो? पैसाले बदलिँदैन नि मित्रहरू। त्यहाँबाट तपाईँ कति निरीह मान्छे क्या, पैसा दिँदा नेपाली सजिलै बेचिन्छ भने तपाईँ बेचिने भएर तपाईँले अरू पनि बेच्छु होला भनेर ठाने होला। तपाईँलाई पैसा पाएन सायद तपाईँ चाहिँ बेचिनु भने त्यसले तपाईँ पैसाले किन्यो होला, म नि किनिन्थेँ नि त, मलाई त नदिएर पो त भनेर लाग्यो होला। नेपाली त्यति कमजोर छ र? बरु खाना खाँदैन, तर नेपाली आफ्नो अडानमा रहने मान्छे हो। यो त हृदयमा ईश्वरले मन परिवर्तन गरेपछि केही लाग्दैन मित्र। ईश्वरले प्रमाणित गरेपछि उसको केही लाग्दैन। तपाईँलाई भनिसकेँ तपाईँले धेरैचोटि, म आफै पनि ईश्वर छस् भने यो गर भने मैले बाजी राखेको बाजी हारेर क्रिस्चियन बने मान्छे म। तपाईँ कुरै नबुझिकन विरोध गर्नुहुन्छ। मित्रहरू, यो देशमा सबैलाई माया गर्ने व्यवस्था चाहिन्छ, सबैलाई समान गर्ने व्यवस्था चाहिन्छ, सबैलाई आदर गर्ने व्यवस्था चाहिन्छ, कसैलाई अन्याय नगर्ने व्यवस्था चाहिन्छ, कसैलाई पक्षपात नगर्ने व्यवस्था चाहिन्छ। तिमी आफ्नो खुसीले हिन्दू धर्म मान, तिमी आफ्नै खुसीले क्रिस्चियन मान्ने भने मान, बुद्धिस्ट मान, के मान, म नमान्ने भए नमान, म नास्तिक हुन्छु भने नास्तिक हुन पाउँछ त, नास्तिक हुन्छस् भनेर भन्न पाइँदैन त। तर ईश्वर मेरो तेरो कानमा हालिदिन्छु भने ईश्वर हालिँदैन त, त्यो त हृदयमा आउनुपर्छ होइन र? त्यसैले यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, नम्रतामा अनुरोध छ, हामी भाइचारा बिग्रिएदेखि द्वन्द्व भएदेखि न यो देशलाई कपलेका खाना पाइन्थ्यो भनेर आमुख बाह्र अलिअलि आरएसएस कार्यकर्तालाई नेपालमा छिराएका छन् असहिष्णु बनाउनलाई। तपाईँले खासमा चाहिँ कति मान्छेहरूले त्यो क्षुद्र बोल्छ नि, तुच्छ, अर्कोलाई उचाल्नलाई एग्रेसिभ बनाउनलाई बोलेको। तर एउटा गजब कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ, क्रिस्चियनलाई जति कोच्नुहोस् क्रिस्चियनले तपाईँको विरोध गर्दैन, उसलाई प्रभुले अनुमति दिनुहुन्न। तपाईँको विरोध गर्नु परमेश्वर विरोध हुन्छ क्या खासमा। तपाईँ हिन्दू भन्नेको विरोध क्रिस्चियनले गर्दा, तपाईँले बोले यस्तै बोल्दा परमेश्वरलाई मन दुख्छ, मेरो सन्तान हो त्यो, उसलाई ट्याग पो हिन्दू लागेको छ, त्यो त मैले उसको आमाको पेटमै मैले बनायो, त्यो तेरो काम चाहिँ उसलाई प्रार्थना गरिदिने मात्रै हो, माया गर्ने मात्रै हो, तर उसको कुभलो नगर, उसलाई मन दुख्ने नबोल, त्यो बोल्दा मेरो महिमा हुँदैन, बरु तैँले दण्ड पाउँछस्, तेरो काम चाहिँ क्षमा गर्ने हो, माया गर्ने। त्यसले गर्दा त क्रिस्चियनलाई कुट्दा पनि मान्छेले क्षमा दिन्छ। तपाईँले यति उक्साइरहनु भएको छ, क्रिस्चियन बोल्दैन, एग्रेसिभ हुँदैन, किन नभएको हो? त्यही हो, तपाईँलाई उसले परमेश्वर सन्तान देख्छ, तपाईँको सेवा गर्दा परमेश्वर सेवा गरेर देख्छ, तपाईँले खाना नपाए बेला खाना पाउनुहोस् भन्ने उसको चाहना हुन्छ। ए त्यो हिन्दू रहेछ होइन, हिन्दू होस् बुद्धिस्ट जो होस् सबैले खाना पाउनुपर्छ भन्छ। किन तपाईँ मान्छेले समाजले पो तपाईँलाई हिन्दू भनिदिएको, बुद्धिस्ट भनिदिएको, मुस्लिम भनिदिएको त, क्रिस्चियन भनिदिएको त।
तपाईँ सबै हामी परमेश्वरको सन्तान हो। अनि क्रिस्चियनले जहिले पनि परमेश्वरको तरिकाबाट व्यवहार गर्नुपर्छ, परमेश्वरकै तरिकाले माया गर्नु। मन नलाए पनि गर्नुपर्छ, गऱ्यो भने उसलाई मन पर्दैन नि त। अनि उसलाई खुसी बनाउनु निम्ति पनि आफूलाई कुट्नेलाई पनि क्रिस्चियनले भइगयो त भन्छ। अनि यस्तो गौर प्राणी जस्तो क्रिस्चियनलाई के विरोध गर्नु त? नगर्नुहोस् न, बरु माया गर्नुहोस् न, बरु मायाले जित्नुहोस्। कोही कोही फर्किन सक्छ माया गर्नुभयो भने चाहिँ, तर घोचेर धम्क्याएर बरु मर्छ क्रिस्चियन, हाँसी हाँसी मर्छ। बाइबल त्यही भनेको छ, शरीर नाश गर्ने, आत्मा छुन नसक्ने नडरा। बरु शरीर आत्मा दुइटैलाई नरकमा फाल्न सक्ने चाहिँ डरा, त्यो चाहिँ यीशुसँग डरा भनेको छ बाइबलमा। तर क्रिस्चियन कोहीसँग डराउँदैन मित्र। तपाईँ कहिले भ्रममा नपर्नुहोस्, त्यो साँच्चै जरुर भने हाँसी हाँसी मर्न तयार हुन्छ। इतिहासमा प्रमाणित कुरा हो यो। येशूका चेलाहरू 12 जनामा यूहन्ना बाहेक जम्मै मारिएका थिए। किन मरेको? तिनीहरूले अनुभव गरेका थिए यीशु साँच्चै हुनुहुन्छ, उहाँको शिक्षा सत्य हो। उहाँलाई भेटेका थिए तिनीहरूले, येशू मरेको देखाएको थिए, येशू बौरेर उठेको देखाएको थिए, येशू 40 दिन उनीहरूसँगै बसेर खाएको देखाएको थिए, प्रवचन दिएको देखाएको थिए। अनि उनीहरूले हेर्दा हेर्दा येशू स्वर्ग उचालेको देखाएको थिए। अनि नभन भनेर किन मान्थे तिनीहरू? अबदेखि नभन है भन्दा कतिचोटि धम्क्याए, कुटेर पठाएको थिए, मानेन नि। उनीहरूले नै भने हामीले तपाईँका कुरा सुन्नु कि महाशयहरू परमेश्वरको कुरा सुन्ने? हामीले परमेश्वरको कुरा सुन्नुपर्छ। क्रिस्चियनले भन्ने त्यति हो। त्यसो गर्दा मित्रहरू, क्रिस्चियन कहिल्यै तपाईँको शत्रु हुँदैन, कहिल्यै शत्रु नदेख्नु होला। क्रिस्चियन तपाईँको सबभन्दा नजिकको मित्र हो। तपाईँलाई साँच्चै दुःख पऱ्यो भने, साँच्चै मन कसैले, अरूले त मुखले गर्छ ठिक्क भयो भन्छ, क्रिस्चियनले साँच्चै मनदेखि बिचरा भन्छ, सकेदेखि सहायता गरौँ भन्छ। क्रिस्चियन तपाईँको सबभन्दा नजिकको, बरु तपाईँको आफ्नै भाइ दाई, आफ्नै दाई डाहा गर्छ, मुखले मात्रै ए ठिक छ दाजुभाइ हो, भित्रभित्र डाहा गर्छ होला। तर क्रिस्चियनले तपाईँको कहिले डाहा गर्दैन। क्रिस्चियनले सधैँ तपाईँलाई माया गर्छ मित्र। यति बुझिदिनुहोस् भन्न चाहन्छु। कति चर्केर बोल्नु, बिस्तारै नम्र निवेदन छ। हामी यही देशमा छौँ, त्यो क्रिस्चियन होस्, बुद्धिस्ट होस्, नास्तिक होस्, मुस्लिम होस्, यो देशमा बस्ने, यो देशको नागरिकले को पुर्खादेखि बसेका मान्छे, त्यो हाम्रो भाइ हो, हाम्रो दाइ हो। अनि ऊ हिजो हाम्रो मतमा छन्जेल चाहिँ काहीँ नभएको भयो, चिप्लो बस्यो। अनि आज तपाईँले भन्योभन्दा अलिक फरक कुरा गर्ने बित्तिकै चाहिँ त्यो मारिहाल्नुपर्छ, काटिहाल्नुपर्छ, के फाइदा छ त तपाईँलाई? एउटा घट्यो अरे ल, दुइटै घट्यो अरे, के फाइदा छ त तपाईँलाई? केही आम्दानी हुन्छ त? अनि मारे पनि काटे पनि त्यो त गइ त गयो त, जसरी पनि लाग्नु त लागिसक्यो त। तपाईँ आफू चाहिँ गर्नुहोस् न, आफू पुरै भक्ति गर्नुहोस् न। तपाईँलाई कति ढोङ्गी जस्तो लाग्छ तपाईँहरूको व्यवहार हेर्दा। तपाईँ धर्म गर्नुहुन्छ तर धर्ममा आस्था छैन तपाईँको पनि। लुकी लुकी तपाईँ पनि बोर्डरतिर जानुहोस् त, छेदी बाहुनहरू तपाईँ आफै पनि कति लुकी लुकी सुप खान खोज्नुहुन्छ। सबैलाई हामीले माया गर्नुपर्छ, हामी पवित्र हुनुपर्छ भन्नुहुन्छ। लुकी लुकी तपाईँहरू पनि कति ठाउँमा व्यभिचार गरिबस्नुहुन्छ, मौका नपाए पनि आँखा लगाइबस्नुभएको हुन्छ। थाहा छैन मान्छेलाई, समाजलाई थाहा छैन तपाईँ कस्तो हो भनेर। तपाईँ ढोङ्गी हुनुहुन्छ, ढोङ्गी व्यवहार गर्नु हुँदैन, जे हो ठिक गर्नुपर्छ। ल, धेरै धन्यवाद छ मित्रहरू। हामीले घृणा फैलाउने होइन, प्रेम फैलाउँ, बदनाम फैलाउने होइन, सुवासना छरौँ, त्यसलाई सिद्ध्यौँ होइन, सबै बाँचौँ। त्यस्तो खालको मन चाहिँ परमेश्वरको मन हो। त्योभन्दा बाहेकको मन चाहिँ काटौँ, मारौँ, म मात्रै, म खाउँ, मै लाउँ, मै खाउँ, मौज गरौँ, त्यही भन्ने आदत, त्यही भन्ने सिद्धान्तले गर्दा त आज देश खोक्रो भएर छ, भ्रष्टाचारले चुर्लुङ्गै डुबेर छ त, देश गरिब भएर छ त, आफ्ना छोराछोरी युरोप अमेरिका खाडीमा भासिनु परेको छ त। त्यो त तपाईँलाई थाहा हुनु पऱ्यो नि त। अर्काले गाली गरेर खाडीमा भएको युवा नेपालमा बस्ने वातावरण बन्ने हो त? भ्रष्टाचारको सम्पत्ति राष्ट्रिकरण गर्नु पर्थ्यो होला नि त। त्यसैले हामी त्यो कमजोर छ भने नपेलौँ, पेल्नुहुन्न। जब कमजोरलाई पेल्नुहुन्छ, ईश्वर कमजोर पक्षमा खडा हुन्छ। अनि मै हुँ भन्ने जसले पेलाउँछ त्यसको तिरी हुन्छ। याद गर्नुहोस्, ईश्वरले पनि पर्खिन्छ पर्खिन्छ, सोझाको साथ दैव भनेर थाहा छैन। ईश्वरले पर्खिन्छ पर्खिन्छ, एउटा विनाशी ड्याङ हानिदिन्छ। को उभिन सक्छ? मैले उभिन सकिनँ। ईश्वर छस् भने प्रमाण देखा भनेर नि भन्ने मान्छे म।
तपाईँ त बरु सजिलै बित्नुहुन्छ होला, म त बिक्ने मान्छे पर्दैन थियो त। म त कम्युनिस्ट 36 सालको कम्युनिस्ट हो। त्यसले मित्रहरू, हामी हावाको भरमा रेको भरमा नकुदौँ। तपाईँ आफ्नो आस्था गर्नुहोस्, आफ्नो भक्ति गर्नुहोस्, आफ्नो पूजापाठ गर्नुहोस्, आफू चाहिँ दृढ हुनुहोस् न। तपाईँले अर्का विरोध गरेर ईश्वर खुसी हुन्छ, तपाईँकै भगवान् पनि खुसी हुँदैन। खासमा कुरै गऱ्यो भने ईश्वर त प्रेम, वसुधैव कुटुम्बकम भने के हो? विश्वका सबै मानव हाम्रा दाजुभाइ भनेको खोइ त। तपाईँले भने मान्ने मात्रै तपाईँ दाजुभाइ हुन्छ? तपाईँले भने मान्नेलाई मात्रै परमेश्वरले बनायो त? नमान्नेलाई पनि परमेश्वरले बनायो नि त। तर परमेश्वर सन्तानलाई ओइ त यस्तो उस्तो भने तपाईँको सायद ऊ जोसुकै होस् न, तर तपाईँको परमेश्वरले उसको आमाको पेटभित्रै बनाएर संसारमा पठाएको एउटा व्यक्तिलाई तैँले काट्छु मार्छु त यस्तो उस्तो भन्न तपाईँले ईश्वरको अगाडि गल्ती गरिरहनु भएको छ। ईश्वरलाई यस्तो कुरा मन पर्दैन। जसले जसोलाई भने पनि मन पर्दैन। हिन्दूले बुद्धिस्टलाई, मुस्लिमले हिन्दूलाई भने पनि परमेश्वर मन पर्दैन। त्यही भएर क्रिस्चियनलाई भन्नुभएपछि परमेश्वरकै सन्तानलाई भन्नुभयो नि, परमेश्वर सन्तान नभन्नुहोस् है। तपाईँ कहिले भलो हुँदैन। 2-4 वर्ष कुर्लिन्छ होला, हेर्नु होला तपाईँको भत्ताभुङ्ग हुन्छ, तपाईँ अप्ठ्यारो पर्नुहुन्छ। नगर्नुहोस् त्यस्तो, किन रिस्क मोल्नुहुन्छ? पावल भन्ने मान्छेले क्रिस्चियनहरूलाई जेलमा हाल्ने मार्ने दुनियाँ गर्दै कुर्लेर अर्को सहरमा जाँदै गर्दा परमेश्वर ड्याक्क त्यसलाई छोएर त्यो मान्छे आफै परिवर्तन, पछि सुसुको लागि त्यो मान्छे काटियो। त्यस्ता क्रान्तिकारी मान्छे कैयौँ निक्ले संसारमा क्रिस्चियन सिद्ध्याउनु, अन्त्यमा तिनीहरू नै बदलिनु भयो। त्यसै जब आज तपाईँ सोसियल मिडियामा जति कुर्लिनुपर्छ नि क्रिस्चियन म हिन्दू भन्दै क्रिस्चियनको विरोध गर्नुपर्छ नि, एउटा जीवनको बिन्दुमा बसी तपाईँ क्रिस्चियन बन्नुहुनेछ। धेरै कुर्लिनु भयो भने छिटै क्रिस्चियन बन्नुहुन्छ, लेखेर राख्नुहोस्। पावल त बदल्यो, साउल थियो पहिला त्यसको नाम, पावल भयो, तपाईँ पनि बदलिनुहुनेछ। त्यसै व्यक्तिको विरोध गर्न सकेन, कतिचोटि व्यक्तिको त सकिँदैन, उसले लुकेर होइन अब केही लाएन भने लुकेर बदला लिन्छ। क्रिस्चियनले पो लिँदैन त, अरूले त लिन्छ त। तर ईश्वरसँगै सक्छौँ त नि हामीले। त्यसै हामी मिस्टेक नगरौँ, आफ्नो जीवनमा श्राप नल्याउँ भनेर सबैलाई भन्न चाहन्छु। र यो देश गणतान्त्रिक देश हो, धर्मनिरपेक्ष राष्ट्र हो। धर्मनिरपेक्ष राष्ट्रमा सबैले आफ्नो कुरा राख्न पाउँछन्, सबैको संरक्षण हुन्छ, कसैले कसैलाई अन्याय गर्न मिल्दैन। म धेरै छु, मैले अरूलाई अन्याय गर्ने भन्ने खालको व्यवस्था गणतान्त्रिक लोकतान्त्रिक हुन सक्दैन। त्यहाँ कसैलाई समानताको महसुस हुँदैन, अन्यायको महसुस हुन्छ। अनि साँच्चै गणतन्त्र विकल्प कसैले सोच्यो यो देशमा साँच्चै पेलेर ल्याउनु भने बल्ल द्वन्द्व, छिमेकीहरूले चाहे जस्तो द्वन्द्व बल्ल सुरुवात हुन्छ। किन मेरो अस्तित्व समातेर तपाईँको मात्रै अस्तित्व जोगाइदिने भन्ने कुरा चाहिँ कहीँ सम्भव छैन। ठिक छ, तपाईँ धेरै हुनुहुन्छ, मार्नुहुन्छ होला धेरैलाई नै, तर सबै मारेर सक्नुहुन्न। फेरि पनि यो देशमा 30 लाख क्रिस्चियन छन्, 15-20 लाख मुस्लिम छन्, अनि 10-12 लाख किराँतहरू छन्, 40 लाख दलित छन्। कतिजना मार्ने तपाईँले? कतिजना मार्नुहुन्छ? अनि नेपालमा कानुन छ, मारेपछि तपाईँ पनि जेल गइहाल्नुहुन्छ। के फाइदा भयो त कुरेर मान्छे मारेर? तपाईँलाई चाहिँ के फाइदा भयो त जेल बस्नलाई? अनि त्यो मान्छे साँच्चै क्रिस्चियन भएछ, साँच्चै मन दुखेको छ ईश्वरलाई भने, तपाईँ भगवान्लाई भने, उसैले सम्झाइहाल्छ नि त राति सपनामा आएर, तपाईँ किन कुरेर खतरा मोल्नु? ईश्वर आफैले सम्झाउनु नि, बरु पूजा गरौँ न, हे ईश्वर त्यसलाई सम्झाइदिए भनेर भन्नु नि, सम्झाइदिएर त्यसलाई ल्याउनु, सपनामा दर्शन दिएर भए पनि फर्काउनु पऱ्यो हिन्दूमा भन्नु नि। त्यो चाहिँ बेस्ट तरिका होइन र? के तपाईँको ईश्वरमा शक्ति छैन भन्नु त्यसरी हो नि। तपाईँ आफै फिजिकली जाने हुँदैन नि, तपाईँ ईश्वरलाई भन्दैछ उसले आफ्नो ड्युटी गरिहाल्छ नि, कि उसको ड्युटी उसले गर्न नसक्ने भएर तपाईँले गर्ने हो र? ल भयो, धेरै गफ नगरौँ। नमस्कार।